दर्शकवृन्द सम्पूर्ण नमस्ते, म सन्देश भण्डारी। सन्दर्भ थियो पर्वत जिल्ला पुयौँ गाउँपालिका वडा नम्बर 4 मा स्थित कौन डाँडामा केही दिन उता चाहिँ तपाईँ देख्न सक्नुहुनेछ आगो लागि भएको थियो र यहाँ आगो लागेको कारणले धेरै धनको क्षति भयो, जनको क्षति हुन भने पाएन। यहाँ तपाईँ देख्न सक्नुहुनेछ आगो लागि भएको थियो। यहाँ चाहिँ केही दिन उता टोयलेट भान्साकोठी पूर्ण रूपमा क्षति भएको छ। गर्दा यहाँ घरमा भएका अन्नबालीहरू नभएका कारणले खाने खर्च थिएन र यही कुरालाई मध्यनजर गर्दै समाजसेवी देवी बस्याल, नुमाहार बस्याल, जीवलाल बस्याल र चोकलाल नेउपानेको नेतृत्वमा उहाँहरूले चाहिँ यहाँ उहाँहरूलाई सानो सहयोग लिएर आउनुभएको छ। उहाँहरूको नेतृत्वमा मर्दीखोलावासीहरूबाट सहयोग सङ्कलन गरेर यहाँसम्म ल्याउनु भएको छ र उहाँहरूले गर्नुभएको यो कामप्रति एकदमै विशेष धन्यवाद भन्न चाहन्छु र उहाँहरूलाई यत्रो यो दुःख देखेर यो यस्तो देखेर सहयोग गर्नुहुने सम्पूर्ण हाम्रा शुभेच्छुकहरूलाई एकदमै एकदमै विशेष धन्यवाद भन्न चाहन्छु। हाम्रो ठाउँमा यस्तो भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ एकदमै दुःखद घटना घटेको थियो केही दिन यता र यहाँहरूलाई एक सानो सहयोग गर्नुभएको छ। त्यसका लागि सम्पूर्ण सहयोग गर्नुहुने सम्पूर्ण महानुभावलाई एकदमै हात जोडेर एकदमै नमन व्यक्त गर्न चाहन्छु। हो, हामी मानव भएर यही अरूलाई मर्दा पर्दा अथवा केही हुँदा हामीले सहयोग गर्नुपर्छ भन्ने एउटा जागरणका साथ उहाँहरूले सहयोग गर्नुभएको छ, त्यसप्रति हामी एकदमै आभार व्यक्त गर्न चाहन्छु। थोरै अगाडि आएर भिडियो गराइरहेका छौँ, पछाडि देख्न सक्नुहुनेछ यहाँ चाहिँ घर एकदमै नाश भइसकेको छ। उहाँ चाहिँ ढुङ्गा निकाल्दै हुनुहुन्छ सायद। यहाँ चाहिँ तपाईँलाई देखाउन सकिन्छ, यहाँ चाहिँ गोठ थियो, गोठ चाहिँ यहाँ केही पनि गोठको अवशेष नै रहेको छैन। यहाँ यता देखाउन सकिन्छ, यहाँ चाहिँ टोयलेटको अवस्था यता देखाइदिनु होला कृपया। र हामीले बुझ्दा चाहिँ यता तपाईँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ परालको टौवा थियो, जहाँसम्म टौवामा टिपेर यता चाहिँ आएको भन्ने बुझिएको छ। र आगो चाहिँ सायद यहाँ तलदेखि 500 मिटर तलदेखि चाहिँ आगो लागेको थियो र यहाँ आगो एक्कासी हावाले गर्दा चाहिँ उडेर यहाँ आएको थियो। तपाईँ देख्न सक्नुहुनेछ यहाँ गोठ चाहिँ एकदमै गइसकेको छ भन्न खोजेको, अवशेष नै गोठको छैन र एकदमै घरको अवस्था पनि तपाईँलाई देखाउन सकिन्छ। घर देखाइदिनु होला कृपया। घरको अवस्था यस्तो छ, तपाईँलाई हामीले घरको अवस्था देखाइसक्यौँ, अगाडिबाट यता देख्न सक्नुहुनेछ अवस्था यस्तो छ, तपाईँहरूले प्रष्टै देखाउन सकिन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुनेछ एकदमै दुःखद घटना घटेको छ। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुनेछ आगो लागेको कारणले यहाँ भान्साकोठी थियो, यता देखाइदिनु होला, यहाँ चाहिँ भान्साकोठी थियो। यो चाहिँ तपाईँहरूलाई के सूचना दिन चाहन्छु भने यो घर जलो, तर यता ओह्राएर देखाउन सकिन्छ। यो घर तपाईँ देख्न सक्नुहुनेछ, यो घर जलो, यो घर जलेर यस्तो भयो, तर यो घर बचाउन एकदमै स्थानीयले गर्नुभएको यो कामप्रति म उच्च सम्मान छ। एकदमै यहाँ सबैजना आएर सहयोग गर्नुभएको थियो, त्यसका लागि एकदमै विशेष धन्यवाद भन्न चाहन्छु। यो घर बचाउन सक्यो, यो घर त जलिसक्यो, उताबाट सायद गोठ चाहिँ छाना चाहिँ परालको भएका कारणले चाहिँ त्यहाँ टिप्यो र घरमा टिप्यो र यो घर चाहिँ बचाउन सकियो। जे होस् एउटा घर त अब गयो गयो, अर्को घर चाहिँ बचाउन सकियो। एकदम स्थानीयलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु र एकदमै सहयोग गर्नुहुनेप्रति पनि एकदमै सम्मान छ, एकदमै सहयोग गर्नुभएको थियो। मलाई पनि फोन मार्फत भाइ के कस्तो सोध्नुभएको थियो, मैले तपाईँलाई जानकारी दिएँ र सहयोग गर्नुभएको छ। सबैजनालाई एकदमै विशेष धन्यवाद भन्न चाहन्छु। हो, हामीले गर्नुपर्ने यही बेला हो सहयोग। सबै समाज भएका कारण, समाज हुनुको कारण के हो भन्दा यही सहयोग गर्ने, कसैलाई दुःख परेको बेलामा सहयोग गर्नु नै एकदम मानवता हो। एकदम विवेकशील प्राणी भनेको यस्तो हुनुपर्छ। सहयोग गर्नुभएको छ, सम्पूर्ण सहयोग गर्ने प्रति एकदमै नमन व्यक्त गर्न चाहन्छु। सायद त्यो नामाकरण मैले नाम लिन त सक्दिनँ होला, धेरैजना हुनुहुन्छ सहयोग गर्ने, तर जतिजना हुनुहुन्छ, जतिले सहयोग गर्नुभएको छ एकदमै आभार व्यक्त गर्न चाहन्छु। यहाँ आएको यो घरमा बस्नेहरू व्यक्तिहरू चाहिँ उहाँ माथिल्लो घर तपाईँहरूलाई देखाउन सकिन्छ। त्यो एकछिनको लागि चाहिँ माथिल्लो घरमा गएर बस्नुभएको छ र त्यो घरमा बस्ने वातावरण मिलाइदिनु हुने देवी बस्याल जुन यही सहयोग गर्नुभएको थियो उहाँलाई पनि एकदमै विशेष धन्यवाद भन्न चाहन्छु। उहाँहरूलाई चाहिँ बस्नको लागि घर, गोठ, दाउराहरू सहयोग गर्नुभएको छ, त्यसका लागि पनि एकदमै विशेष धन्यवाद भन्न चाहन्छु। केही समयका लागि चाहिँ उहाँहरू माथिल्लो घर तपाईँहरूलाई देखाउन सकिन्छ, त्यहाँ बस्नुभएको छ। र अब चाहिँ हामी उहीँ माथि गएर प्रश्नहरू सोध्न चाहन्छौँ कि अब उहाँ सहयोग गर्नुहुने र यहाँ घरहरूको पीडित पक्षहरूलाई चाहिँ हामीले प्रश्न सोध्नेछौँ, हेर्दै गर्नुहोला। अब चाहिँ हामी माथि जान्छौँ है त।